मानिसलाई सफलता हासिल गर्न सजिलो कहाँ हुन्छ र? एउटा सफलताको पछाडि लुकेको सङ्घर्षलाई यो नील आर्मस्ट्रङको कहानी फर्स्ट म्यानले बुझाउँछ। यो कहानी सुरु हुन्छ सन् 1961बाट, जुन बेला नासाको पाइलट नील आर्मस्ट्रङ धरती छोडेर X-15 रकेटबाट उडिरहेको हुन्छन्। उनी अन्तरिक्षमा पुग्छन्, तर उनी फर्किने बेला जुन उनलाई कन्ट्रोल रुमबाट इन्स्ट्रक्सन दिइरहेको हुन्छ, त्यो इन्स्ट्रक्सन अनुसार आफ्नो रकेटलाई टर्न गर्न सक्दैनन्, जसको कारण उनको रकेट धरतीको कक्षामा एउटा सही एङ्गलमा आउन सक्दैन। अब उनको रकेट तेज रफ्तारमा धरतीतिर आउन सुरु गर्छ। सबैलाई लाग्छ कि अब यो रकेट क्र्यास हुन्छ, तर नील आर्मस्ट्रङ यसलाई सम्हाल्छन् अनि रेगिस्तानमा ल्यान्ड गर्छन्। ल्यान्ड भएपछि त्यहाँ नासाको टिम पुग्छ। सबैलाई लाग्छ कि नील आर्मस्ट्रङको गल्ती हुन्छ। उनलाई जुन इन्स्ट्रक्सन कन्ट्रोल रुमबाट दिएको थियो त्यो उनले फलो गरेनन्। भन्छन् उनको ध्यान अन्त कतै थियो। यो नासाको तेस्रो टेस्ट थियो। आजभन्दा पहिला कोही पनि चन्द्रमामा गएको थिएन। नासा कुनै पनि हालतमा चन्द्रमामा पुग्न चाहन्छ। चन्द्रमामा आफ्नो फाइनल मिसन स्टार्ट गर्नुभन्दा पहिला उनीहरू यहाँ धेरै कुराको टेस्ट गरिरहेको हुन्छ। नील आर्मस्ट्रङ यिनीहरूको मेन पाइलट हुन्छन्। उनी त्यहाँबाट आफ्नो श्रीमतीलाई लिएर सिधा हस्पिटल जान्छन्, जहाँ उनको 3 वर्षको छोरी जसको नाम क्यारेन हुन्छ, उनको एमआरआई भइरहेको हुन्छ। उनलाई ब्रेन ट्युमर भएको हुन्छ। उनको कन्डिसन एकदम क्रिटिकल हुन्छ। नील आर्मस्ट्रङ यो कुराबाट एकदम चिन्तित हुन्छन्। उनी आफ्नो छोरी क्यारेनलाई जसरी भए पनि ठिक गर्न चाहन्छन्। त्यही बेला उनीसित काम गर्ने उनको साथी उनको नजिक आउँछन् अनि नील आर्मस्ट्रङलाई भन्छन् कि नासा अझै एउटा मिसनको तयारी गरिरहेको छ। तर नील आर्मस्ट्रङ मान्दैनन्। उनले जब आफ्नो छोरी निको हुन्छन् अनि बल्ल अर्को मिसनको बारेमा सोच्छु भन्छन्। तर नील आर्मस्ट्रङले लाख कोसिस गर्दा पनि आफ्नो छोरीलाई ब्रेन ट्युमरबाट बचाउन सक्दैनन्। उनको मृत्यु हुन्छ। आफ्नो छोरीको मृत्युबाट नील आर्मस्ट्रङ धेरै दुखी हुन्छन्, किनकि उनी आफ्नो छोरीलाई धेरै माया गर्थे। त्यो दिनहरूपछि नील आर्मस्ट्रङ जब आफ्नो छोरा र श्रीमतीसित खाना खाइरहेको हुन्छन्, त्यति बेला उनलाई आफ्नो सिनियरको फोन आउँछ अनि भन्छन् कि नासाको अर्को मिसन जसको नाम जेमिनी हो, त्यसमा उनलाई एस्ट्रोनटको रूपमा चुनिएको छ। यो कुराले उनको श्रीमती धेरै खुसी हुन्छन्। अब नील आर्मस्ट्रङको अर्को एस्ट्रोनटहरूसित ट्रेनिङ सुरु हुन्छ। यो ट्रेनिङ एकदम गाह्रो हुन्छ, जसमा नील आर्मस्ट्रङसँग सबै एस्ट्रोनटहरूलाई ट्रेनिङ गर्न गाह्रो हुन्छ। नीललाई यस्तो एउटा मेसिनमा राखिन्छ, त्यो मेसिन चारैतिरबाट घुमिरहेको हुन्छ, जसलाई उनले कन्ट्रोल गर्नुपर्ने हुन्छ। नील आर्मस्ट्रङ अझै पनि आफ्नो छोरीको मृत्युको गमबाट बाहिर निस्किसकेका हुँदैनन्। उनलाई अझै पनि आफ्नो छोरीको धेरै याद आउँछ। यो ट्रेनिङ यति गाह्रो हुन्छ कि कतिपय एस्ट्रोनटलाई ब्ल्याकआउट र भमिटिङ हुन्छ। बिस्तारै समय बित्छ अनि यसरी नै सबै एस्ट्रोनटको ट्रेनिङ भइरहेको हुन्छ। नील आर्मस्ट्रङले ट्रेनिङ गर्ने बेला भएको एक्सपिरियन्स घरमा आएर आफ्नो श्रीमतीलाई भन्छन्। समय बितेसँगै नील आर्मस्ट्रङको जिन्दगी बिस्तारै पहिला जस्तै नर्मल हुन्छ। नील आर्मस्ट्रङ अर्को दिन आफ्नो श्रीमतीसित आफ्नो साथीको घरमा जान्छन् अनि उनी साथीको घरमा हुँदा टिभीमा एउटा न्युज आउँछ, जसमा भनिन्छ कि सोभियत युनियन इभिएमा सफल भएको छ। आजसम्म कुनै पनि एस्ट्रोनट आफ्नो यानबाट बाहिर निस्किएको थिएन, तर सोभियत युनियनको एस्ट्रोनट जसको नाम एलेक्सी लेबिनो हुन्छ, उनी पहिलो मानिस भए जो अन्तरिक्षमा आफ्नो यानबाट बाहिर निस्किन सफल भए। यसलाई इभिए भनिन्छ। अब सोभियत युनियन चन्द्रमामा पाइला टेक्ने दौडमा नासाभन्दा अगाडि पुगेको छ। त्यसैले नासाको सबै एस्ट्रोनटलाई डिसपोइन्टेड हुन्छ। यिनीहरू सबैलाई अर्को दिन फ्लोरिडामा बोलाइन्छ। त्यहाँ नील आर्मस्ट्रङसित केही इन्जिनियरहरूले भेट्छन् अनि भन्छन् कि नील, तिमीलाई जेमिनी स्पेसक्राफ्टको चिफ अपोइन्ट गरिएको छ, तर यो मिसनमा यति रिस्क हुन्छ कि सायद कुनै गडबड भयो भने उनीहरूले आफ्नो ज्यानको माया मार्नुपर्छ। तर नीललाई यो कुराले केही असर गर्दैन। उनी घर आएर आफ्नो छोरालाई पढाइरहेको हुन्छन्। त्यति बेला उनको साथी एड त्यहाँ आउँछ र भन्छ कि उसको साथी जसको नाम एलाइट हो, उसको ज्याक म्याकडोनल्ड एयरक्राफ्टको बिल्डिङको नजिक क्र्यास भयो, जसमा उसको ज्यान गयो।
एलाइटको अन्त्येष्टिमा आएका सबै एस्ट्रोनट यही घटनाको बारेमा कुरा गरिरहेको हुन्छन्। त्यति बेला एउटा एस्ट्रोनटले भन्छ कि उसको एक्सिडेन्ट स्पिड कम भएको कारणले भएको। नील उसलाई यो सब कुरा भन्नबाट रोक्छ। नील यहाँ डिस्टर्ब भइरहेको हुन्छन्। उसलाई आफ्नो छोरी पनि यहाँ देखिन्छ। नील आर्मस्ट्रङ आफ्नो घर फर्किन्छ। ऊ घरको पछाडिबाट टेलिस्कोपले चन्द्रमामा हेरिरहेको हुन्छ। त्यति बेला एड आउँछ र भन्छ, तिमीलाई आफ्नो समय घर परिवारलाई पनि दिनुपर्छ। तर नील आर्मस्ट्रङ उसलाई त्यहाँबाट जानको लागि अनुरोध गर्छ। अर्को दिन नील आफ्नो साथीहरूसित जेमिनी स्पेस क्राफ्टमा जान्छ। पछिल्लो एक्सिडेन्टको कारणले सब अलि डराइरहेको हुन्छन्। जेमिनी 8 लन्च हुन्छ। अब केही समयपछि यो अन्तरिक्षमा हुन्छ। यिनीहरूको मिसन यो हुन्छ कि एजिना, जुन एउटा स्पेस क्राफ्ट हो जो चाहिँ पहिल्यैबाट अन्तरिक्षमा छ, योसित जेमिनी 8लाई डक गर्नुपर्ने हुन्छ, मतलब जोड्नुपर्ने हुन्छ। आजभन्दा पहिला नासाले यस्तो कहिले गरेको थिएन। यो पहिलो कोसिस हो जुन यिनीहरू डक गर्ने कोसिस गरिरहेको छन्। सुरुमा यिनीहरूलाई एजिना देखाइदिन्न, तर केही समयपछि यिनीहरूलाई एजिना देखाइदिन्छ र यिनीहरू आफ्नो एयरक्राफ्ट जेमिनी 8लाई सजिलैसित डक गर्न सक्छन्। नासाको बेस स्टेसनमा खुसी खुसीमा हुँदैन, सबैजना रमाउँछन्। उता नील आर्मस्ट्रङको श्रीमती र पुरै देश नील आर्मस्ट्रङ र उसको बेसको कन्भर्सेसनलाई सुनिरहेको हुन्छ। त्यही बेला नील आर्मस्ट्रङ र उनको टिमको नासासित सम्पर्क टुट्छ, जसको कारण उसको aircraft Gemini 8 out of control हुन्छ र उनीहरूलाई अघि एजिनासित जोडेको आफ्नो एयरक्राफ्ट जेमिनी 8लाई छुटाउनु पर्छ। केही समयपछि उनीहरूको सम्पर्क एकचोटि फेरि नासासित हुन्छ। नील आर्मस्ट्रङले आफ्नो बेसमा भन्छन् कि हाम्रो एयरक्राफ्ट आउट अफ कन्ट्रोल भएको छ र यो घुमिरहेको छ। उनीहरू नासासित मद्दत माग्छन्। उनीहरूको एयरक्राफ्ट यसै गरी धेरै समयसम्म घुम्छ। नील आर्मस्ट्रङको एउटा साथी स्कोट बेहोस हुन्छ। नील आर्मस्ट्रङ सबै सिस्टमलाई बन्द गरिदिन्छन् र उनी आफ्नो एयरक्राफ्टलाई केही गरी कन्ट्रोलमा ल्याउँछन्। तर उनलाई अब धरतीमा इमर्जेन्सी ल्यान्डिङ गर्नुपर्ने हुन्छ र उनी सुरक्षितसित ल्यान्डिङ पनि गराइदिन्छन्। ल्यान्ड गरेपछि प्रेसले उनलाई धेरै प्रश्नहरू सोध्न थाल्छ। यो मिसनको फेल हुनुको कारण नील आर्मस्ट्रङलाई दोष लगाइन्छ, तर नासालाई यो कुरा थाहा छ कि यसमा उनीहरूको क्रू मेम्बर्सहरूको कुनै हात छैन। साथै नासालाई यो कुरा पनि थाहा छ कि यो मिसन पुरै फेल भएको छैन, किनकि नील आर्मस्ट्रङ आफ्नो जेमिनी 8लाई एजिनासित टप यानि कि जोड्न सफल भइसकेका थिए। त्यसैले नासाको नजरमा यो मिसन सफल थियो। नासालाई नीलसित कुनै गुनासो हुँदैन। नीलको साथी एड वाइट उसलाई भन्छ कि म र मेरो दुई साथी अपोलो 1 मिसनमा चुनिएको छौँ। नील उसलाई बधाई दिन्छन्। जब यी तिनैजना एस्ट्रोनट 27 जनवरी सन् 1967मा अपोलो 1को लन्चको टेस्टको रिहर्सल गरिरहेको हुन्छन्, उनीहरूको यानमा आगो लाग्छ, जसको कारण यी तिनैजनाको मृत्यु हुन्छ। त्यति बेला नील आर्मस्ट्रङ व्हाइट हाउसमा राष्ट्रपतिलाई भेट्न गएको हुन्छन्। फोनमा नीललाई यो घटनाको खबर दिन्छ, जसको कारण नील पुरै टुट्छन्, किनकि यी तिनैजना एस्ट्रोनट उसको साथी हुन्छन्। घटनाको ठिक एक वर्षपछि देखाइन्छ Neil Armstrong inner landing research भेकलमा practice गरिरहेको हुन्छन्। यो एउटा यस्तो साधन हो कि जसमा बसेर नील आर्मस्ट्रङ वा कोही पनि एस्ट्रोनट चन्द्रमामा उत्रिन्छन्। अनि जब नील आर्मस्ट्रङ यसमा बसेर प्र्याक्टिस गरिरहेको हुन्छन्, त्यति बेला यसमा केही खराबी आउँछ अनि नील आर्मस्ट्रङ यो मिसनसँग जमिनमा खस्नुभन्दा पहिला उनी आफ्नो प्यारासुट खोल्छन् अनि उनको ज्यान बल्ल बल्ल बच्छ। नील आर्मस्ट्रङको सिनियर उनलाई भन्छन् कि हामीलाई चन्द्रमामा उत्रिन यो मेसिनको प्रयोग गर्न हुँदैन, आज तिम्रो ज्यान बल्ल बल्ल बचेको छ। नील आर्मस्ट्रङ भन्छन् कि हामीसित यो भन्दा अरू कुनै विकल्प छैन, अब हामीलाई यो गर्नै पर्छ। नील आर्मस्ट्रङ आफ्नो ज्यानसित खेल्न तयार हुन्छन्, किनकि उनले यो मिसनको चक्करमा आफ्नो धेरै साथीलाई गुमाइसकेका हुन्छन्। नील जब आफ्नो घर फर्किन्छन्, उनको श्रीमतीले उनको टाउकोमा लागेको चोट देख्छिन्। उनी धेरै चिन्तित हुन्छिन्। उनले नीललाई सोध्छिन्, तिमीलाई के भएको हो? नील यो प्रश्नको जवाब नदिई त्यहाँबाट जान्छन्। यता अर्कोतिर देखाइन्छ कि पुरै जनता नासाको विरुद्धमा उभिएको छन्। जनता नासाको विरुद्धमा आन्दोलित भएको छन्। उनीहरूलाई लाग्छ कि नासाले सरकारको पैसा बर्बाद गर्दैछ, साथै यसमा धेरैजनाको ज्यान पनि गइसकेको हुन्छ। केही मानिसलाई यस्तो पनि लाग्छ कि यस्तो ठाउँमा गएर के फाइदा, यसको बारेमा मान्छेहरूलाई केही थाहा हुँदैन। उता नासा कसैको कुरा नसुनी धमाधम काम गरिराखेको हुन्छ।
अब छिट्टै एउटा एयरक्राफ्ट बनेर तयार हुन्छ। नीललाई भेट्न उनको सिनियर आउँछ र भन्छ कि अपोलो 11 चन्द्रमामा ल्यान्ड गर्न सक्छ। यो मिसनको कमान्ड नीललाई सुम्पिएको हुन्छ, जसलाई उनी एक्सेप्ट पनि गर्छन्। नील आर्मस्ट्रङ घरमा आएर न्युज हेरिरहेको हुन्छन्, जसमा अपोलो 10 सक्सेस भएको देखाइन्छ। अब अपोलो 11 एउटा यस्तो मिसन हुन्छ जसमा पहिलोचोटि मान्छेले चन्द्रमामा पाइला राख्ने कोसिस गरेको हुन्छ। नील आर्मस्ट्रङको श्रीमती यो कुराले एकदम डराइरहेको हुन्छन्, किनकि उनलाई थाहा छ कि सायद अब नील आर्मस्ट्रङ कहिले फर्केर आउँदैनन्। त्यसैले उनको श्रीमतीले भन्छन् कि अब तिमीले आफ्नो बच्चालाई साँचो कुरा भन्नुपर्छ, किनकि तिम्रो धेरै साथी जो एस्ट्रोनट थिए उनीहरू अब यो दुनियाँमा छैनन्, तिनीहरूको बच्चा अनाथ भएको छन्। त्यही भएर अब तिमीले आफ्नो बच्चालाई साँचो कुरा भनेर यहाँबाट जानुपर्छ। नील आर्मस्ट्रङले आफ्नो बच्चालाई भन्छन् कि उनी अब चन्द्रमामा जाँदैछन्। अनि उनको छोराले सोध्छन्, अब तपाईँ कहिले आउनुहुन्छ? नील आर्मस्ट्रङले भन्छन्, 8 दिन हामी अन्तरिक्षमा बस्नुपर्छ अनि आउँछु। अनि फर्किसकेपछि सबै एस्ट्रोनटलाई 1 महिना क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, किनकि मान्छेहरूलाई थाहा छैन त्यहाँ कस्तो भाइरसहरू छ, कस्तो रोगहरू छ। यदि यिनीहरूसित कुनै भाइरस या रोग आयो भने त्यो यिनीहरूसित मात्र होस्, ताकि आम दुनियाँमा नफैलोस्। उसले आफ्नो छोरालाई यस्तो समेत भन्छन् कि अब उनी सायद कहिले फर्केर आउँदैनन्। त्यसपछि नील आर्मस्ट्रङ यहाँबाट फ्लोरिडातिर जान्छन्, जहाँ उनी आफ्नो दुई एस्ट्रोनट साथीहरू बज अल्ड्रिन र माइकल कोलिन्ससित स्पेस क्राफ्टमा बस्छन्। यो मिसनको नाम अपोलो 11 हुन्छ। यिनीहरू यो मिसनलाई सफलतापूर्वक लन्च गर्छन्। 4 दिनको यात्रापछि यिनीहरूको यान चन्द्रमाको अर्बिटमा प्रवेश गर्छ। केही समयपछि यिनीहरूलाई चन्द्रमाको सतह देखिन्छ। जब स्पेसक्राफ्ट चन्द्रमाको सतह नजिक पुग्छ, नील आर्मस्ट्रङ र उनको दुई साथी चन्द्रमामा उत्रिन रेडी हुन्छन् अनि चन्द्रमामा ल्यान्ड गर्ने कोसिस गरिरहेको हुन्छन्। त्यही बेलामा इन्धन कम हुन्छ र अलार्म बज्न थाल्छ। तर केही गरी स्पेसक्राफ्टको इन्धन सकिनु पूर्व नै उनीहरूले आफ्नो स्पेसक्राफ्टलाई सफलतापूर्वक ल्यान्ड गर्छन्। ल्यान्ड भएपछि सबैभन्दा पहिला नील आर्मस्ट्रङ बाहिर आउँछन् अनि उनी सबैभन्दा पहिला आफ्नो पाइला चन्द्रमाको सतहमा राख्छन्। यसैगरी नील आर्मस्ट्रङ पहिलो मान्छे बन्छन् जसले सबैभन्दा पहिला आफ्नो कदम चन्द्रमाको सतहमा राख्छ। चन्द्रमामा उत्रिसकेपछि उनले चारैतिर हेर्छन्। चन्द्रमाबाट उनले त्यो ग्रहलाई पनि हेर्छन् जहाँबाट उनी आफै आएका थिए, यानि कि पृथ्वीलाई हेर्छन्। उनलाई आफ्नो छोरीको पनि याद आउँछ। उनलाई त्यो पल याद आउँछ कि जब उनी आफ्नो मरिसकेकी छोरी क्यारेनलाई धरतीबाट चन्द्रमा देखाउँथे। त्यसपछि नील आर्मस्ट्रङको साथीहरू पनि चन्द्रमामा उत्रिन्छन्। नील आर्मस्ट्रङ र उनको साथीहरू केही समय त्यहीँ बस्छन्। नील आर्मस्ट्रङको हातमा उनको छोरीको ब्रासलेट हुन्छ, त्यसलाई उनले त्यहीँ खसालिदिन्छन् र पृथ्वीतिर आउन सुरु गर्छन्। केही दिनपछि उनीहरू धरतीमा फर्किन्छन्। उनीहरूलाई क्वारेन्टाइन गरिन्छ। सारा संसारमा एउटा कुराको मात्र चर्चा हुन्छ, त्यो हो अपोलो 11 मिसन। अर्कोतिर नील आर्मस्ट्रङको श्रीमतीलाई देखाइन्छ। उनलाई रिपोर्टरले सोध्छन्, तिमीलाई कस्तो लागेको छ? उनी भन्छन्, मलाई यस्तो लागेको छ कि यो घटना यो दुनियाँको नभई अर्कै दुनियाँको हो। त्यसपछि उनी नील आर्मस्ट्रङलाई भेट्न नासा जान्छन्। त्यहाँ नील आर्मस्ट्रङलाई एउटा सिसाको कोठामा राखिएको हुन्छ। उनी नील आर्मस्ट्रङलाई बाहिरबाट हेर्छिन्। नील आर्मस्ट्रङ पनि उनलाई हेर्छन्। उनलाई विश्वास लाग्दैन कि अझै पनि नील आर्मस्ट्रङ उनको अगाडि छन्। यसै गरी यो कहानी सकिन्छ। नील आर्मस्ट्रङको जिन्दगी र उसको एस्ट्रोनट साथीको जिन्दगीबाट यो थाहा हुन्छ कि जबसम्म मान्छे कुनै पनि यस्तो काम जुन आजसम्म कसैले गरेको छैन त्यसमा आफ्नो जिन्दगी, दिल, दिमाग पुरै लगाउन भने त्यो काममा कहिले पनि सफल हुन सक्दैन। नील आर्मस्ट्रङ र उसको साथीलाई थाहा थियो कि यो मिसनमा गएपछि सायद उनीहरू कहिले घर फर्किँदैनन्, तर पनि उनीहरूले रिस्क लिए र आफ्नो अपोलो 11 मिसनलाई पुरा गरे। साथीहरू, तपाईहरूलाई यो कहानी कस्तो लाग्यो? यदि तपाईहरूलाई मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नभुल्नुहोला। हस्त धन्यवाद।